हेलो एभ्रिवन, अघिल्लो भिडियोमा हामीले कास्ट रुलको बेसिक कन्सेप्ट र इन्ट्रोडक्सनको बारेमा डिस्कसन गरेका थियौँ र आजको भिडियोमा हामी त्यो कास्ट रुलको एप्लिकेसन गरेर केही क्वेसन्सहरू चाहिँ सल्भ गर्न गइरहेका छौँ। Okay, so let's start. ल, अब हाम्रो ए नम्बरको क्वेसन रहेको छ साइन 135 है त। ल, अब कास्ट रुल भन्ने बित्तिकै हामीले के सोच्न पर्यो, हामीले के केर्न पर्यो भन्दाखेरि यहाँनिर यसरी CAST भनेर केर्न पर्यो, ठिक छ। अब जसमा ए भनेको अल भइहाल्यो, अल ट्रिगोनोमेट्रिक रेसियोज हो। एस भनेको के भयो त हाम्रो साइन र साइनको रेसिप्रोकल कसेक भयो। टी भनेको ट्यान र कट भयो, ट्यानको रेसिप्रोकल कट हो। र त्यसै गरी सी भनेको कस र कसको रेसिप्रोकल सेक भयो, ठिक छ। यसरी चाहिँ हामीले यो एउटा ग्राफ चाहिँ बनाइहाल्नुपर्छ है। ल, अब हेरौँ, अब साइन 135 लाई हामी एङ्गलमा एक्सप्रेस गरौँ है त। साइन 135 को भ्यालु थाहा आएन भनेपछि साइन 135 लाई मैले 90 डिग्रिज प्लस 45 डिग्रिज लेख्न पाउँछु होला, हो। ल, भनेपछि 90 प्लस 45 135 हो कि होइन? हो। भनेपछि मैले यसलाई 135 लाई यसरी 90 प्लस 45 मा एक्सप्रेस गर्न पाएँ, हो। ल, अब कास्ट रुलको कुनै पनि प्रब्लम सल्भ गर्दाखेरि हामीले के दुईटा कुरा मात्र ध्यान दिन पर्यो भन्दाखेरि सिपी है त। हामीले के भन्छौँ सिपी है त। सी भनेको चेन्ज कि चेन्ज अर नो चेन्ज है त। चेन्ज गर्ने कि नगर्ने भनेर पहिला सुरु सीले चेक गर्छ, हो। त्यसपछि पी, पी भनेको प्लस कि प्लस अर माइनस, ठिक छ। यति कुरा हामीले चेक गर्न सक्यो भने हाम्रो कास्ट रुल इजिली हुन्छ है त। ल, अब 90 डिग्री हेरौँ। 90 डिग्री भनेको 90 इन्टु 1 हो, हो। भनेपछि 1 भनेको अड कि इभन भन्दाखेरि अड हो है त। अड भन्ने बित्तिकै चेन्ज कि नो चेन्ज भन्दाखेरि अभियसली पनि चेन्ज हो है त। अड भनेको चेन्ज, इभन भनेको नो चेन्ज हामीलाई थाहा छ, हो। भनेपछि अडमा चेन्ज भयो। अब हामीले साइन केमा चेन्ज गर्छौँ? साइन चेन्ज हुन्छ कसमा, हो। पछाडिको थिटा जुन यो 45 डिग्री छ यो जस्ताको तस्तै हो। नर्मल कन्डिसनमा थिटा आउँथ्यो भने अब कति आएको त 45 डिग्री आएको, हो। ल, अब हाम्रो सीको कुरा सक्यो, माथि हेरौँ, सीको कुरा सक्यो, चेन्ज कि नो चेन्ज, चेन्ज रहेछ, हामीले चेन्ज पनि गऱ्यौँ, हो। अब हाम्रो आउँछ पीको कुरा। पी भनेको प्लस कि माइनस हो। ल, अब हेरौँ त यो प्लस रहेछ कि माइनस रहेछ भनेर। हामीले प्लस कि माइनस कसरी थाहा पाउँछौँ भन्दाखेरि यति हामीले यो डिग्रीलाई हेर्नु पऱ्यो, ठिक छ। यो भनेको छ 90 प्लस 45, त्यो भनेको चाहिँ 90 प्लस थिटा जस्तै कुरा हो। 90 प्लस थिटा कता पर्छ भन्दाखेरि हाम्रो फर्स्ट क्वाड्रेन्टमा पर्छ अथवा साइन र कसको ठाउँ हो, हो। भनेपछि यो क्वाड्रेन्टमा साइन र कस चाहिँ के रहेछ त पोजिटिभ रहेछ भनेर बुझ्नु पऱ्यो, हो। भनेपछि हाम्रो साइन के रहेछ त त्यो क्वाड्रेन्टमा पोजिटिभ रहेछ भनेपछि साइन पोजिटिभ भएपछि यहाँ के लेख्यो त हामी प्लसै लेख्यौँ, ठिक छ है। हामीले कुन रेसियो, कुन ट्रिगोनोमेट्रिक रेसियो हेर्ने, यो तलको कस हेर्ने हो र यो हेर्ने हो र होइन है। हामीले यो माथिको यति यो साइन हेर्ने हो, साइन चाहिँ त्यो क्वाड्रेन्टमा पोजिटिभ छ या फिर नेगेटिभ छ त्यो हेर्ने हो। त्यसरी चाहिँ हामीले काम गर्छौँ है। हामीले यसलाई हेर्ने होइन भनेर बुझ्नु पऱ्यो, ठिक छ। भनेपछि यो कति भयो त कस 45 भयो। कस 45 को भ्यालु कति हो त 1/√2 हो। भनेपछि हामीलाई पहिला सुरु साइन 135 को भ्यालु थाहा थिएन, तर हामीलाई के थाहा त कस 45 डिग्रीको भ्यालु त थाहा हो। भनेपछि कस 45 भन्नु साइन 135 भन्नु एउटै हो, तिनीहरू दुईजनाको भ्यालु के रहेछ त 1/√2 रहेछ भनेर बुझ्नु पर्यो, ठिक छ, ठिक छ है। ल, अब यसरी हाम्रो ए नम्बरको क्वेसन भयो है। ल, अब हामी जाउँ बी नम्बरमा है। अब बी नम्बरमा फेरि सिम्पल कुनै क्वेसन गरौँ, कट 225 गरौँ ल, हो। ल, हियर अब फेरि हामीले के ड्र गर्नु पर्यो यहाँ साइडमा CAST है। ल, अब हेरौँ त फेरि के थाहा पाउनु पर्यो सिपी, सी भनेको चेन्ज कि नो चेन्ज, पी भनेको प्लस कि माइनस हो। ल हेरौँ त अब कट 225 छ हो। अब 225 लाई हामीले जसरी हुन्छ प्लस अथवा माइनसमा एक्सप्रेस गर्नु पर्यो होइन त। भनेपछि कट, ल कट 225 लाई मैले कट 180 डिग्रिज प्लस 45 डिग्रिज लेख्न पाउँछु भन्दाखेरि पाइन्छ होइन त। भनेपछि 180 प्लस 45 डिग्रिज भनेको 225 हो, हो। त्यही भएर मैले यसलाई कटको एङ्गललाई यसरी रिप्रेजेन्ट गरिदिएँ होइन त, पाइन्छ होइन त। ल, अब हामी जाउँ सिपीवाला कुरामा है। पहिला सुरु सी हेरौँ। ल, 180 डिग्रिज भने 180 भनेको 90 इन्टु 2 हो। भनेपछि 2 भनेको अड कि इभन भन्दाखेरि 2 भनेको इभन नम्बर भयो हो। भनेपछि इभन हुँदा चेन्ज कि नो चेन्ज भन्दाखेरि नो चेन्ज है त। नो चेन्ज भनेपछि कटको हामीले के आयो त कटै आयो हो। पछाडिको थिटा है, नर्मल कन्डिसन थिटा आउँथ्यो, अब यसपालि कति आयो 45 भनेपछि पछाडिको 45 जस्ताको तस्तै लेख्यो हो। अब सीको कुरा सक्यो हाम्रो, पीमा जाउँ। पी भनेको प्लस अथवा प्लस अर माइनस हो, हो। भनेपछि अब प्लस कि माइनस चेक गर्नु है त। 180 डिग्रिज प्लस 45 भनेको 180 plus theta, 180 plus थिटा हो। 180 प्लस थिटा कता पर्छ हेरौँ त भन्दाखेरि यो भनेको 90 minus theta, 90 plus theta अथवा 180 माइनस थिटा, यहाँभन्दा तल के आयो त 180 प्लस थिटा आयो हो। भनेपछि थर्ड क्वाड्रेन्ट रहेछ, थर्ड क्वाड्रेन्टमा टेन र कट पोजिटिभ हो। हो भनेपछि हेरौँ त हामी अब हामीले कुन कट हेर्नु पऱ्यो, यो वाला रेसियो हेर्नु पऱ्यो है त। यो कट यहाँ पोजिटिभ रहेछ कि रहन्छ त भन्दाखेरि रहेछ, भनेपछि हामीले यहाँनिर प्लस लेख्न पायौँ, ठिक छ। ल अब कट 45को भ्यालु थाहा त हामीलाई भन्दाखेरि कट 45को थाहा होइन हो। भनेपछि कट के को रेसिप्रोकल हो, टेनको हो। भनेपछि हामीलाई के थाहा, cot theta into tan theta equals to 1 थाहा छ हो। भनेपछि मैले चाहिँ cot theta equals to 1 by tan theta लेख्न पाउँछु हो। यसलाई हामीले रेसिप्रोकल भन्छ होइन। कट थिटा भनेको के रहेछ त 1 बाई टेन थिटा रहेछ है। भनेपछि मैले कट 45लाई 1 बाई टेन 45 लेख्न पाउँछु होइन त, हो है। ल भनेपछि अब हामीलाई टेन 45को भ्यालु त थाहा हामीलाई हो। टेन 45को भ्यालु के हो त वानै हो। भनेपछि 1 ओभर 1 कति भयो त हाम्रो आन्सर वानै आयो है त। यसरी चाहिँ हामीले क्वेसनहरू सल्भ गर्छौँ है त। ल अब नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर सी। क्वेसन नम्बर सीमा ल साइन 1680 है त, ल 1680 है त। ल हियर ल फेरि हामी के ड्र गरौँ यहाँ तनिर CAST, ठिक छ है। ल अब यहाँ हेरौँ है त, साइन 1680 हो। अब मैले यो 1680लाई जसरी पनि सम अथवा डिफरेन्स, प्लस अथवा माइनसमा चाहिँ एक्सप्रेस गर्न सक्नु पऱ्यो हो। भनेपछि साइन ल आफै हिसाब गरौँ त। ल हिसाब गर्ने बेलामा हामीले धेरै जस्तो 90 डिग्रिज अथवा 180 डिग्रिज, 270 डिग्रिज अथवा 360 डिग्रिजमा लान सक्नु पऱ्यो हो। ल अब मलाई के सजिलो भयो त 180मा, भनेपछि मैले 180 degrees into 9 plus 60 degrees गरिदिएँ, ठिक छ। यो मैले आफै क्यालकुलेसन गरेँ है त। 180 degrees into 9 plus 60, 180 into 9 भने 1680 हो। 180 इन्टु 9 भनेको कति भयो त 1620 हो। हो भनेपछि अब त्यसमा मैले 60 जोडेँ भने कति आयो त 1680 आयो हो। भनेपछि यो 1680को सट्टा मैले 180 into 9 plus 60 degree लेख्न पाउँछु नि होइन। भनेपछि त्यही मैले यहाँनिर लेखिदिएँ, एक्सप्रेस गरिदिएँ, ठिक छ। अब हामीले के बुझ्न पर्यो भन्दाखेरि यो 180 इन्टु 9 भनेर 180 भने एउटै हो कि होइन भनेर बुझ्नु पर्यो, ठिक छ। ल अब फेरि हामी यहाँनिर एङ्गलमा जाउँ है त। हाम्रो एङ्गल कसरी वर्क गर्छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो एङ्गल कसरी वर्क गर्छ भन्दाखेरि यतिसम्म 90 डिग्री हो, यति कति भयो त 180 हो, यति कति भयो 270 र यहाँबाट यता जाँदाखेरि 360 भयो हो। तर अब हामीले फेरि सेकेन्ड रोटेसन गरौँ भने फेरि घुम्यौँ भने होइन, हामी फेरि घुम्दाखेरि त अब यहाँनिर 360बाट कन्टिन्यू गर्ने हो भने हाम्रो यहाँबाट यता जाँदाखेरि कति हुन्छ भन्दाखेरि एङ्गल बढ्छ कि बढ्दैन, बढ्छ होइन। ल अब हाम्रो सेकेन्ड रोटेसन गर्दाखेरि त हाम्रो सेकेन्ड रोटेसन गर्दाखेरि के हुने भयो त 360 डिग्रिज प्लस फेरि 90 डिग्रिज हुने भयो हो। यो भनेको कति हुन्छ त 450 डिग्रिज हुन्छ हो। ल यसरी हाम्रो 450 भन्ने जुन एङ्गल छ त्यसको भ्यालु चाहिँ यहीँ यतै 90 डिग्रिजकै भ्यालुले दिन्छ कि दिँदैन भन्दाखेरि दिन्छ है। किन भन्दाखेरि त्यसको ठाउँ त एउटै हो है, एउटै क्वाड्रेन्टमा परे, एउटै प्लेसमा छ त्यो, तर हाम्रो रोटेसन कति भयो त डबल भयो हो। यसरी हाम्रो रोटेसन त जतिचोटि पनि गर्न पाइयो हो, एङ्गलको भ्यालु चाहिँ बढ्छ होइन। अब 360बाट बढेर 450, 540 यसरी बढ्दै 720 गर्दै जान्छ, बढ्दै जान्छ होइन। तर त्यसले दिने भ्यालु त के हुन्छ त भन्दाखेरि चाहिँ एउटै हुन्छ। भन्न खोजेको 180 डिग्रीले जुन भ्यालु दिन्छ, जस्तै साइन 180 डिग्रीले जति भ्यालु दिन्छ त्यही भ्यालु साइन 180 इन्टु 9ले पनि त्यही दिन्छ हो। किन भन्दाखेरि यो भने त रोटेसन मात्र गरे हो, हो हामीले चाहिँ दुई तिनचोटि घुम्यौँ भने मात्र यसरी आउने हो, तर भ्यालु त के हुन्छ सेमै हुन्छ, भ्यालु त चेन्ज हुने कुरा हुँदैन है। ल भनेपछि 180 इन्टु 9 भन्नु मैले 180 मात्र भनेर बुझ्दा पनि हुँदो रहेछ, ठिक छ। ल 180 डिग्रीले दिने भ्यालुज र 180 इन्टु 9ले दिने भ्यालु के हो त एउटै रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल अब फेरि हामी सिपीमा जाउँ हो। ल पहिला सीमा जाउँ। सी भनेको यो के भयो त 90 इन्टु 2 भयो हो। 2 भनेको अड कि इभन भन्दाखेरि इभन भयो। इभन हुँदाखेरि चेन्ज कि नो चेन्ज भन्दाखेरि नो चेन्ज भयो है त। भनेपछि साइनको के भयो त हाम्रो साइनै भयो है। पछाडिको थिटा जस्ताको तस्तै भनेको पछाडिको त थिटाको सट्टा 60 डिग्री छ भनेपछि 60 डिग्री जस्ताको तस्तै हो। अब सीको कुरा सक्यो, अब पीमा जाउँ हामी। पी भनेको प्लस अर के हो त माइनस हो। अब प्लस कि माइनस हेरौँ है त। 180 डिग्री प्लस 60 अथवा 180 प्लस थिटा है, यसलाई के भन्छ त 180 plus theta. 180 plus theta कहाँ पर्छ त भन्दाखेरि चाहिँ हाम्रो 180 प्लस थिटा थर्ड क्वाड्रेन्टमा पर्ने भयो, यहाँ जहाँ चाहिँ ट्यान र कट पोजिटिभ छ, ठिक छ। अब यहाँ हेरौँ हामी के के पोजिटिभ रहेछ, ट्यान र कट भनेपछि ट्यान र कट बाहेक त अरू के हुन्छ त सबै नेगेटिभ हुन्छ। भनेपछि यो साइन पनि के हुने भयो त भन्दाखेरि चाहिँ नेगेटिभ हुने भयो। भनेपछि यहाँनिर मैले के लेखिदिएँ त नेगेटिभ लेखिदिएँ है त, माइनस हो। भनेपछि अब माइनस साइन 60को भ्यालु त थाहा नि होइन हामीलाई, भनेपछि माइनस यो कति भयो त √3/2 भयो, ठिक छ, ठिक छ है। ल यसरी हामीले सल्युसन गर्छौँ है त। ल अब हामी जाउँ डी नम्बरको क्वेसनमा है। ल डी नम्बरले के भन्छ त sine 180 degrees minus A into tan 90 degrees plus A minus tan minus A into sec 270 degrees plus A। ल यसको चाहिँ भ्यालु फाइन्ड गर्नु पर्यो अरे हामीलाई है त। ल अब हामी एउटा कुरा नयाँ कुरा सिकौँ है त। हामी के सिकौँ भन्दाखेरि चाहिँ हाम्रो जुन यो साइनवाला हुन्छ, साइनको पछाडि माइनस थिटा आइदियो अरे है। साइन माइनस थिटा भनेको के हुन्छ भन्दाखेरि माइनस साइन थिटा हुन्छ, ठिक छ। साइन माइनस थिटा भने माइनस साइन थिटा हुँदो रहेछ है। त्यसै गरी कस माइनस थिटा भने के हुँदो रहेछ भन्दाखेरि फेरि कस थिटा मात्र हुने रहेछ है त। हामीले आफै भ्यालु पनि हालेर हेर्न सक्छौँ है त। थिटाको सट्टा चाहिँ हामीले कुनै पनि भ्यालु हाल्यो भने हामीलाई आफै थाहा भइहाल्छ है त। चाहिँ कस माइनस थिटा भनेको के रहेछ, कस थिटा रहेछ हो। फेरि अब ट्यान माइनस थिटा भनेको के रहेछ, फेरि माइनस ट्यान थिटा रहेछ है त। यसरी चाहिँ हाम्रो कस बाहेक है त, हाम्रो कसमा चाहिँ हामीले के बुझ्नु पऱ्यो, कसमा चाहिँ माइनस थिटा आयो भने त्यो सिमिलर केसँग रहेछ, कस थिटासँग रहेछ है। तर अरूमा चाहिँ के रहेछ त, माइनस आयो भने हामीले माइनस इन्क्लुड गर्नु पर्दो रहेछ, माइनस अगाडि आउँदो रहेछ भनेर बुझ्नु पऱ्यो, जस्तै साइन र ट्यानमा हो। ल भनेपछि हामीले यो कुरा चाहिँ एकदम चाहिँ हामीलाई थाहा हुनु पऱ्यो है त। यो हामीले यसरी नोट बनाएर लेख्नु पऱ्यो है त। के हो अरे, साइन माइनस थिटा भनेको माइनस साइन थिटा हो, कस माइनस थिटा भनेको चाहिँ कस थिटा मात्र हो फेरि, र ट्यान माइनस थिटा भने माइनस ट्यान थिटा भयो, ठिक छ। ल अब हामी डी नम्बरको क्वेसन गरौँ, ठिक छ। ल हेरौँ त अब यहाँनिर क्वेसन सानो एकचोटि साइन 180 माइनस ए जस्ता तस्तै हो, tan 90 degrees plus A त हो। ल अब यहाँनिर हेर्दा यो ट्यान जुन माइनस ए छ नि, अब हामीले डिस्कस गरिसक्यो चाहिँ ट्यान माइनस थिटा हुँदाखेरि के हुँदो रहेछ त, माइनस ट्यान थिटा हुने रहेछ हो। भनेपछि यसलाई मैले के लेखेँ त, माइनस माइनस ट्यान ए हुँदो रहेछ हो, ठिक छ, into sec 270 degrees plus A है त। ल अब हेरौँ, अब फेरि हामी कता जाउँ त भन्दाखेरि एउटा यो गर्न बनाऊ सिएएसटी बनाऊ हो, अर्को के बनाऊ त सिपीवाला है त। ल अब हेरौँ फर्स्टमा के चेक गर्नु पऱ्यो, सी हो, चेन्ज कि नो चेन्ज। ल 180 डिग्रिज भने 90 इन्टु 2, 2 भनेको के हो त, इभन नम्बर हो। इभन हुँदाखेरि चेन्ज कि नो चेन्ज भन्दाखेरि इभन हुँदाखेरि नो चेन्ज हो। भनेपछि साइन जस्ताको तस्तै, भनेपछि मैले यहाँ के लेखिदिएँ त, साइनै लेखिदिएँ हो, पछाडिको ए जस्ताको तस्तै हो। ल अब सीको कुरा सक्यो, अब पीमा जाउँ, प्लस कि माइनस हो। 180 डिग्री माइनस ए कता पर्छ भन्दाखेरि 180 डिग्री माइनस ए यहाँ सेकेन्ड क्वाड्रेन्टमा पर्छ हो, जता साइन र कसेक चाहिँ के हुन्छ त, पोजिटिभ हुन्छ हो। ल भनेपछि यो के रहेछ त, पोजिटिभै रहेछ है। ल इन्टु अब ट्यानको हेरौँ है त। ल यहाँ हेरौँ 90 डिग्री, 90 डिग्री भन्ने बित्तिकै 90 इन्टु 1 है त। 1 भन्ने बित्तिकै अड कि इभन भन्दाखेरि अड, अड भन्ने बित्तिकै चेन्ज कि नो चेन्ज भन्दाखेरि यस चेन्ज हो हो। भनेपछि अब ट्यानलाई चेन्ज गर्नु पऱ्यो, केमा चेन्ज गर्ने ट्यानलाई, ट्यान चेन्ज हुन्छ कटमा हो, पछाडिको ए जस्ताको तस्तै कटेको कटे हो। अब सीको कुरा सक्यो, पीमा जाउँ, अब प्लस कि माइनस भनेर हेर्नु है त। ल 90 plus A, 90 degree plus A कता पर्छ भन्दाखेरि यो भनेको 90 डिग्री माइनस थिटा भयो, यो भनेको 90 डिग्री प्लस थिटा भयो होइन। भनेपछि यहाँ साइन र कस एकै ठाउँमा पर्दो रहेछ, भनेपछि ट्यान त त्यसमा के हुन्छ त, नेगेटिभ हुन्छ। भनेपछि यहाँ मैले के लेखिदिएँ त, नेगेटिभ लेखिदिएँ है त, माइनस लेखिदिएँ है। ल अब माइनस माइनस, यो माइनस यो माइनस के भन्छ त, प्लस हो, ट्यान ए जस्ताको तस्तै ट्यान ए इन्टु अब सेकको हेरौँ ल, सेकमा पनि 270 छ, 270 भनेको 90 इन्टु 3 हो हो। भनेपछि 3 भन्ने बित्तिकै अड कि इभन भन्दाखेरि 3 भन्ने बित्तिकै अड हो, अड भन्ने बित्तिकै के थाहा हुनु पऱ्यो त, चेन्ज गर्नु पऱ्यो भनेर थाहा पाउनु पऱ्यो हो। भनेपछि अब सेक केमा चेन्ज हुन्छ त भन्दाखेरि कसेकमा हो, पछाडिको ए जस्ताको तस्तै ए हो। प्लस कि माइनस, सीको कुरा सक्यो, अब पीमा जाउँ, प्लस कि माइनस हो। 270 डिग्री प्लस ए भनेको कता पर्छ भन्दाखेरि यो भनेको 270 माइनस ए, यो भनेको 270 प्लस ए, भनेपछि कस र सेकको ठाउँमा पर्दो रहेछ हो। भनेपछि सेक त पोजिटिभै हो नि होइन त, भनेपछि सेक पोजिटिभ भयो, यहाँ मैले के लेखेन परेन तलपट्टि हो। अब इक्वल्स टु है त, अब साइन ए जस्ताको तस्तै हो। ल माइनस मैले यहाँ अगाडि यसरी लेखिदिएँ माइनस है त। अब कट एमा हेरौँ है त। ल अब हामीलाई अर्को कुरा के थाहा हुनु पऱ्यो भन्दाखेरि cot A equals to Cos A by sine A थाहा हुनु पर्यो र अर्को के हुन्छ त हाम्रो ट्यानको पनि छ हैन, ट्यान ए इक्वल्स टु के हो त sine A by cos A थाहा हुनु पर्यो है त। ल अब काम गरौँ है त। अब यो कटेको सट्टा मैले कटे भनेको रहेछ त cos A by sine A रहेछ, भनेपछि यहाँ के लेखिदिएँ त मैले cos A by sine A लेखिदिएँ, ठिक छ। प्लस ल अब ट्यान ए भनेको के हो त हाम्रो साइन बाई कस हो, भनेपछि ट्यान भनेको के रहेछ त sine A by cos A हो। ल अब फेरि यहाँ हेर त कसेक एमा, कसेक ए को पनि हाम्रो रिलेसन छ नि हैन, भनेपछि यहाँ हेर है त। ल cosec A sine A into cosec A भनेको कति हुन्छ त 1 हुन्छ हो, भनेपछि कसेक ए भनेको कति रहेछ त 1 बाई साइन ए रहेछ हो। भनेपछि मैले कसेक ए को सट्टा यति कसेक ए को सट्टा कति लेख्नु पाउँदो रहेछ त 1 बाई साइन ए लेख्नु पाउँदो रहेछु हो, ठिक छ नि है। भनेपछि मैले यति कसेक ए को सट्टा के लेखिदिएँ त यहाँ 1 बाई साइन ए लेखिदिएँ, ठिक छ, ठिक छ है। अब यो साइन ए र यो साइन ए क्यान्सल भयो र यो साइन ए र यो साइन ए क्यान्सल भयो हो। भनेपछि के के बाँकी भयो minus cos A plus 1 by cos A जस्ता तस्तै छ हो। ल इक्वल्स टु अब हेर त यहाँनिर के लिनु मिल्छ हामीले एलसिएम लिनु मिल्छ हो। ल अब यहाँ हेर त एलसिएम लिँदाखेरि तलको दुइटै मल्टिप्लाई हो, भनेपछि कस ए इन्टु 1 कति भयो त कस ए नै भयो हो। अब बाँकी रहेको के हो त चाहिँ क्रस मल्टिप्लाई हो, भनेपछि cos A into cos A कति हुने भयो त कस स्क्वायर ए, अगाडिको माइनस यहाँ माइनसै छ, ठिक छ, प्लस 1 जस्ताको तस्तै हो, प्लस अब के भन्छ 1 इन्टु 1 हो, 1 इन्टु 1 भने 1 लेखिदिएँ मैले है त। ल इक्वल्स टु अब हेर त यो minus cos square A plus 1 जुन छ है, हामीलाई के थाहा त भन्दाखेरि sine square A plus cos square A equals to 1 थाहा छ हो। भनेपछि अब मलाई minus cos square A plus 1 को भ्यालु चाहियो हैन, भने मैले sine square A equals to 1 minus cos square A लेख्न पाउँछु हो नि हैन। 1 माइनस कस स्क्वायर ए को सट्टा के लेखेँ त मैले साइन स्क्वायर ए हो, भनेपछि यसको चाहिँ के त साइन स्क्वायर ए लेखिदिएँ है त। बाई के छ त कस ए को कस ए नै छ, ठिक छ, ठिक छ है। ल अब यसलाई मैले sine A by cos A into एउटा साइन भयो, अब अर्को साइन त छँदैछ साइन ए, यसरी लेख्न पाउँछु होइन। भनेपछि sine A by cos A भने के हो त यस ट्यान ए हो, ट्यान ए इन्टु कति भयो त साइन ए भयो त। ल हाम्रो सिम्प्लिफाई गर्दाखेरि यस्तो आन्सर आयो। ओके ल अब हामी जाउँ अर्को question, next question E number. ल ई नम्बरको क्वेसनले के भन्छ त भन्दाखेरि sine 480 into cos 330 degrees minus sec 420 degrees plus cos 630 डिग्रिजको value find गर भन्छ है त। ल अब हियर अन्त फेरि हामीले यहाँ के बनाउनु पर्यो CAST बनाउनु पर्यो र यहाँनिर के ध्यान दिनु पर्यो CP ध्यान दिनु पर्यो। ल इक्वल्स ल हेर्नु है त। अब मैले 480लाई साइन 480लाई मैले के गर्नु पर्यो एक्सप्रेस केमा गर्नु पर्यो प्लस अथवा माइनसमा गर्नु पर्यो हो। त्यही नि कस्तो एङ्गलमा भन्दाखेरि 180 ल फर्स्ट सुरुमा ल 90 डिग्रिज 180 डिग्रिज त्यसपछि 270 डिग्रिज अथवा 360 डिग्रिजमा चाहिँ मैले एक्सप्रेस गर्नु पर्यो हो। ल भनेपछि ल हेर्नु त 480 भनेको साइन 480 भनेको 180 degrees into 4 minus 60 degrees हो कि होइन, हो नि होइन। ल यो चाहिँ हामीले आफैले क्यालकुलेट गरेर थाहा पाउनुपर्छ है त है। ल इन्टु कस अब 330लाई पनि मैले प्लस अथवा माइनसमा एक्सप्रेस गर्नु पऱ्यो हो। ल कस 330 भने त हामीलाई इजिली थाहा छ, 360 माइनस 30 डिग्रिज भनेको 330 हो। माइनस अब सेक 420 जुन छ अब 420लाई पनि प्लस अथवा माइनसमा हो भनेपछि 420 भने यसो सोचौँ त ल के हो त यो 360 डिग्री प्लस कति हो 360 डिग्री प्लस 60 डिग्री हो, 360 प्लस 60 भनेको 420 हो। ल प्लस कस 630 जुन छ नि होइन, 630लाई नि के गर्नु पर्यो त प्लस अथवा माइनसमा भने 630 भनेको के हो त 180 degrees into 3 plus 90 degrees हो है त। ल हामीले सकभर चाहिँ केमा चेन्ज गर्न पाउँछौँ कि 90 डिग्रिज कि 180 कि 270 कि 360मा हामीले चेन्ज गर्छौँ है त। ल इक्वल्स अब हेरौँ त, अब यहाँ हेरौँ है त 180 डिग्रिज जुन छ यहाँनिर यो 180 भनेको के हो त 90 इन्टु 2 हो। 2 भनेको के हो त इभन हो, इभन हुँदा चेन्ज कि नो चेन्ज भन्दाखेरि इभन हुँदाखेरि चेन्ज भयो हो। भनेपछि साइन केमा चेन्ज हुन्छ त भन्दाखेरि कसमा चेन्ज हुन्छ, पछाडिको 60 जस्ताको तस्तै 60 जस्ता तस्तै हो। अब सीको कुरा सक्यो चेन्ज कि नो चेन्जको, अब पीमा जाउँ, पी भनेको प्लस कि माइनस हो, 180 माइनस थिटा हो यो भनेको हो। यो भने यति भनेको के हो त यो भनेको 180 minus theta, 180 minus theta कता पर्छ भन्दाखेरि यहाँनिर पर्छ जहाँ साइन र हाम्रो कसेक पोजिटिभ हुन्छ हो। भनेपछि साइन त पोजिटिभ रहेछ भनेपछि यहाँ पोजिटिभै भयो, केही लेख्न परेन हो। इन्टु ल हेर अब कसेकमा जाउँ, कसेक 360 भने नि के हो भन्दाखेरि 90 डिग्रिज इन्टु 4 हो। 4 भन्ने बित्तिकै के हो त यो भनेको इभन हो, इभन हुँदाखेरि चेन्ज कि नो चेन्ज भन्दाखेरि इभन हुँदाखेरि नो चेन्ज।
है त। ल सरी, यहाँनिर अब इभन रहेछ होइन, इभन हुँदाखेरि त नो चेन्ज हो, हो भनेपछि नो चेन्ज भन्ने बित्तिकै यहाँनिर साइनको के भयो त, यहाँनिर साइनै भयो है त। ल यसरी झुक्किन चाहिँ भएन है। ल साइन भनेको के भयो त, साइनै भयो 60 है। ल अब यहाँनिर पनि नो चेन्ज भनेपछि कसको कसै भयो हो, पछाडिको 30 डिग्री जस्ताको तस्तै। अब सी भयो भने पीमा जाऊ, प्लस कि माइनस हो, 360 माइनस 30 भनेको यति भनेको के हो त, 360 degree minus 360 minus theta भन्यो हो। 360 माइनस थिटा कता पर्छ भन्दाखेरि यो वाला फोर्थमा पर्छ हो, जहाँ चाहिँ कस र सेक चाहिँ के हुन्छ त, पोजिटिभ हुन्छ हो। कस र सेक पोजिटिभ हुने भनेपछि यो कस छ भनेपछि कस त पोजिटिभ हो नि होइन, भनेपछि पोजिटिभ भनेपछि केही लेख्नु परेन, माइनस है त। अब सेकमा जाउँ, सेक यो भनेको कति हो त, same as this 19 to 4 हो, 4 भनेको इभन, इभन भनेको नो चेन्ज भने सेकको ठाउँमा के लेखेँ त मैले सेकै लेखेँ, पछाडिको 60 जस्ताको त्यस्तै भनेपछि 60 डिग्री 60 डिग्री, ठिक छ, ठिक छ है। अब जाउँ सी सकेपछि पीमा प्लस कि माइनस भनेपछि प्लस कि माइनस होइन त, 360 प्लस 60 भनेको के हो त, 360 प्लस 60 भनेको थीटा मानौँ होइन, 360 प्लस थीटा भन्न खोजेको हो। 360 प्लस थीटा कता पर्छ भन्दाखेरि 360 माइनस थीटा यहाँ पर्छ भने 360 प्लस थीटा यता पऱ्यो हो, भनेपछि यो भने 360 प्लस थीटा भयो। अब यहाँ त अल पोजिटिभ हो भनेपछि जेसुकै भयो पोजिटिभै भयो हो, जस्ताको जस्तै। ल प्लस अब यहाँनिर जाउँ कस 180मा है त। ल 180 भनेको के हो त, 90 डिग्रिज इन्टु 2 हो, 2 भन्ने बित्तिकै के हो त, इभन हो, इभन भन्ने बित्तिकै के हो त, नो चेन्ज भनेपछि कसको के ठाउँमा के आयो त, कसै आयो हो। ल 90 डिग्री पछाडिको जस्ता जस्तै कस 90 नै छ हो। अब के सी सक्यो चेन्ज कि नो चेन्ज, अब पीमा जाऊ प्लस कि माइनस हो। यहाँ त 180 यो भनेको कस्तो फर्म हो त, 180 डिग्रिज प्लस थिटावाला फर्म हो भनेपछि 180 प्लस थिटा कहाँ पर्छ भन्दाखेरि साइन र कस यो भनेको 180 माइनस थिटा हो भने योभन्दा तलको के हुन्छ त 180 प्लस थिटा भनेपछि ट्यान र कटवाला पनि पर्दो रहेछ हो। यहाँ त ट्यान र कट मात्र पोजिटिभ हो यसमा हो, भनेपछि कस त के हुने भयो त नेगेटिभ हुने भयो भनेपछि माइनस भनेपछि सरी यहाँनिर माइनस आयो, ठिक छ, ठिक छ है। ल यसरी चाहिँ हामीले यतिसम्म चाहिँ काम गऱ्यौँ हो। ल अब हेरौँ त यहाँनिर अब भ्यालु हालौँ, साइन 60को भ्यालु हालौँ न। साइन 60को भ्यालु के हो भन्दाखेरि साइन 60को भ्यालु हो √3/2 इन्टु है त कस 30 भने नि के हो त भ्यालु यसको √3/2 हो है त। ल माइनस अब सेक 60को भ्यालु थाहा त हामीलाई थाहा आएन भनेपछि, तर हामीलाई सेक 60को भ्यालु थाहा आएन भने हामीले के गर्छौँ त यसलाई, ल cos theta into sec theta भनेको कति हो, 1 हो, हो भनेपछि सेक थिटा भनेको 1 बाई कस थिटा हो कि होइन, हो होइन। सेक थिटाको सट्टा मैले 1 बाई कस थिटा लेख्न पाउँछु होइन, भने मैले यो सेक 60को ठाउँमा 1 बाई कस 60 लेखिदिन्छु, ठिक छ। प्लस हो, प्लस प्लस माइनस कति भयो त, अब माइनसै भयो। ल यहाँनिर के लेखौँ त, माइनसै लेखौँ, प्लस माइनस माइनस भयो कस 90, ठिक छ, ठिक छ है। ल अब यहाँनिर त यो त मल्टिप्लाई भयो बाई 4 √3 इन्टु √3 भनेको कति भयो त 3 मात्र भयो हो, माइनस कस 60को भ्यालु के हो त भन्दाखेरि कस 60को भ्यालु 1/2 हो, माइनस कस 90को भ्यालु के हो भन्दाखेरि कस 90को भ्यालु हो 0 भनेपछि 0 लेखिदिउँ, ठिक छ। ल अब हेरौँ त यहाँ भन्दाखेरि 3/4 जस्ताको तस्तै माइनस अब यो जुन यो 1/2 छ अब यो त रेसिप्रोकल भएर जान्छ माथि हो, भनेपछि 1 इन्टु के भयो त 2/1 भयो हो। यो भनेको चाहिँ 3/4 माइनस 2 भयो। यो भनेको यहाँनिर एलसिएम लिऊ, तल तलको मल्टिप्लाई 4 इन्टु 1 कति भयो त 4 भयो, यो यता मल्टिप्लाई गरौँ र यो यता मल्टिप्लाई गरौँ हो, भनेपछि 3 1 जा 3 माइनस 4 2 जा 8 हो, 3 माइनस 8 कति भयो त माइनस 5/4, ठिक छ। भनेपछि हाम्रो आन्सर कति आयो त माइनस 5/4 आन्सर आयो, ठिक छ। ल अब हामी लास्ट एउटा कुनै क्वेसन गरौँ, ठिक छ। ल अब हामी जाउँ ल एफ नम्बरमा जाउँ है त। एफ नम्बरमा के भन्छ त भन्दाखेरि sine square 120 degrees minus cos square 120 degrees whole divided by 3 sine square 150 degrees plus cot square 135 degrees है त। ल यो हामी एफ नम्बरको क्वेसन है त। ल अब हेरौँ, अब फेरि यो हामीले यो जुन यो 180 120 छ, सरी 120लाई हामीले केमा एक्सप्रेस गर्नु पर्यो, प्लस अथवा माइनसमा है त। ल यहाँ त्योभन्दा पहिले यहाँ के भन्नु त सिएएसटी बनाऊ र यहाँनिर के ध्यान दिनु पर्यो, सिपी ध्यान दिनु पर्यो है त। ल इक्वल्स टु साइन स्क्वायर 120लाई मैले के लेख्नु पाउँछु त 180 डिग्रिज माइनस 60 डिग्रिज लेख्नु पाउँछु हो, माइनस कस स्क्वायर, कस स्क्वायर 1 यो पनि 120 हो भने चाहिँ यो 120लाई नि 180 माइनस 60 डिग्री लेखिदिएँ मैले हो, होल डिभाइडेड के भयो त 3 जस्ताको तस्तै छ, साइन स्क्वायर है त। अब यो 150 छ, 150लाई मैले के लेख्नु पाउँछु त? 180 degrees minus 30 degrees लेख्न पाउँछु हो। प्लस अब फेरि कट कति छ त? 135 छ, भनेपछि कट स्क्वायर 135लाई मैले के लेख्छु त? 180 degrees minus 45 degrees हो क्यारे होइन, 135 भने हो नि होइन। ल अब हेरौँ है त, अब is equal to अब यो के भयो त? साइन स्क्वायर हो। ल हेरौँ त, यो 180 भन्ने बित्तिकै के हो त भन्दाखेरि 90 इन्टु 2 हो। 2 भन्ने बित्तिकै के हो त हाम्रो इभन, इभन भनेपछि चेन्ज कि नो चेन्ज भन्दाखेरि नो चेन्ज, नो चेन्ज भनेपछि चेन्ज गर्न पर्ने, साइन स्क्वायर जस्ताको तस्तै हो, भनेपछि पछाडिको 60 जस्ताको तस्तै आयो हो। अब प्लस कि माइनस भन्दाखेरि अब हेरौँ त, हाम्रो जुन यो वाला स्क्वायर देखा नि होइन, यो स्क्वायर दिनुको मिनिङ के हो भन्दाखेरि त्यो भनेको sine theta into sine theta भनेको हो नि होइन। Sine theta into sine theta भनेको साइन स्क्वायर थिटा हो कि होइन, हो नि होइन। ल भन्नुको अर्थ के हो त भन्दाखेरि चाहे यो प्लस भओस् चाहे यो माइनस भओस् चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको आन्सर कतिमा आउँछ? प्लसमै आउँछ है त। भन्न खोजेको के भन्दाखेरि हाम्रो 2को स्क्वायर कति हो त? 4 नै हो, तर माइनस 2को स्क्वायर पनि के हो त? 4 नै हो, किनकि यो भनेको के हो त? माइनस 2 इन्टु माइनस 2 हो, माइनस माइनस के हुन्छ त? प्लस हुन्छ, 2 2 जा 4 हो, यसरी आयो नि होइन। त्यसरी नै अब यहाँनिर स्क्वायर हुने बित्तिकै जुन यो स्क्वायर छ नि, यो स्क्वायर हुने बित्तिकै चाहिँ चाहे माइनस आओस्, माइनस आए पनि त्यसलाई हामीले पोजिटिभै लेख्नु पऱ्यो हो। भनेपछि अब यो केसमा चाहिँ हामीले कुनै पनिमा चेक गर्न परेन, यो प्लस हो कि माइनस हो भनेर चेक गर्न परेन है त। अब हामीले चेन्ज कि नो चेन्ज मात्र चेक गरौँ है त। ल माइनस अब कस स्क्वायर, ल हेरौँ त, यो 180 भन्ने बित्तिकै फेरि के हो त? Same like this 90 into 2 हो, त्यो भनेको इभन, इभन भन्ने बित्तिकै हो त नो चेन्ज भनेपछि कस स्क्वायर जस्ताको तस्तै 60। अब हामीले प्लस कि माइनस चेक गर्न परेन किन भन्दाखेरि स्क्वायर छ है त। ल अब 3 जस्ता तस्तै हो, साइन स्क्वायर जाउँ त, 180 भने हो, यो नि 180 भने अब यो पनि 180 भने हो, भनेपछि सबै के रहेछ त? इभन रहेछ, इभन भन्ने बित्तिकै नो चेन्ज भनेपछि साइन स्क्वायरको साइन स्क्वायर 30को पछाडिको जस्ता तस्तै 30 प्लस कट स्क्वायर जस्ताको तस्तै पछाडिको 45 के आयो त? 45 डिग्री भयो है त। अब हामीले यो केसमा चाहिँ प्लस कि माइनस किन चेक नगरे भन्दाखेरि अब माइनस भए पनि त minus sine theta into minus sine theta भनेको कति हुन्छ त भन्दाखेरि यो माइनस माइनस प्लस हो, sine theta into sine theta sine square theta हो, चाहे प्लस होस्, ल प्लसको त यहीँ गरेछ है, plus sine theta into sine theta के हो त? साइन स्क्वायर थिटा, यो भने साइन स्क्वायर थिटा, यो भन्नु पनि के हो त? साइन स्क्वायर थिटा भनेपछि हामीले त्यही भएर चाहिँ चेक नगरेको यो केसमा, स्क्वायरको केसमा चाहिँ हामीले चेक गरेनौँ भनेर बुझ्नु पऱ्यो है त। ल अब इक्वल्स टु अब हामीलाई साइन स्क्वायर 60को साइन 60को भ्यालु थाहा, साइन 60को भ्यालु त थाहा के हो त भन्दाखेरि रुट 3/2 हो, साइन 60को के हो त? स्क्वायर हो भनेपछि रुट 3/2को पनि के भयो त? स्क्वायर माइनस अब कस 60 भनेको कति हो भन्दाखेरि 1/2 हो, 1/2को के आयो त? Square whole divided by 3 into sine square 30 भनेपछि साइन 30, साइन 30को भ्यालु के हो त? 1/2 नै हो। अब त्यसको पनि के हो त? साइन 30को स्क्वायर हो भनेपछि 1/2को पनि के भयो त? स्क्वायर प्लस अब कट स्क्वायर 45को भ्यालु थाहा त हामीलाई भन्दाखेरि कटको थाहा छैन है त, हजुर क्यालकुलेटरमा पनि हुँदैन कट है। ल भनेपछि हामीले के थाहा हुनु पऱ्यो? Tan theta into cot theta equals to 1 हो भनेर थाहा हुनु पऱ्यो। र अब कट होइन त भनेपछि कट थिटा इक्वल्स टु के हुँदो रहेछ? 1 बाई टेन थिटा हो। भनेपछि यो कट स्क्वायर 45को सट्टा मैले यहाँनिर 1 बाई टेन स्क्वायर 45 लेख्न पाउँदो रहेछु हो। ल ठिक छ है अहिलेसम्म। ल अब यहाँनिर अब खोल्दैनौँ है त, रुट थ्रीको स्क्वायर कति हुन्छ त? रुट थ्रीको स्क्वायर कति हुन्छ त? 3 हुन्छ, बाई टूको स्क्वायर कति हुन्छ त? 4 माइनस वानको स्क्वायर 1 बाई टूको स्क्वायर कति भयो त? 4 भयो, होल डिभाइडेड बाई 3 इन्टु अब यहाँनिर यो हेरौँ त 1 बाई टूको स्क्वायर कति भयो त? 4 माइनस 1 बाई अब टेन स्क्वायर 45 भने हो भनेपछि टेन 45को भ्यालु के हो त? 1 हो, वानको स्क्वायर हुन्छ है त। ल अब यहाँनिर हेरौँ है त, ल 3/4 छ होइन त, 3/4 माइनस 1/4 छ भनेपछि यसको एलसिएम कति आयो त? 4 आयो, माथि के छ त? 3 माइनस 1 छ, होल डिभाइडेड बाई के भयो त? ल 3/4 माइनस 1 भयो, ठिक छ। ल इक्वल्स टु माथि के आयो त? 3 माइनस 1 2 बाई 4 आयो होइन, बाई तल हेरौँ त यहाँ के छ त? 1 छ भनेपछि एलसिएम लिउँ, भनेपछि एलसिएम लिँदाखेरि 4 1 जा 4 हो, यो यता मल्टिप्लाई यो यता मल्टिप्लाई भनेपछि 3 1 जा 3 नै भयो र माइनस 4 1 जा 4 भयो, ठिक छ, ठिक छ है। ल अब 4 र 4 त क्यान्सल भयो हो, भनेपछि के बाँकी भयो? 2 बाई 3 माइनस 4 बाँकी भयो हो, भनेपछि 2 बाई 3 माइनस 4 भने माइनस 1 हो, यो भनेको कति आयो त भन्दाखेरि आन्सर माइनस 2 आन्सर आयो।
ठिक छ। ल, यसरी चाहिँ हामीले कास्ट रुलको एप्लिकेसन अथवा कास्ट रुल युज गरेर चाहिँ हामीले समस्त क्वेसन्सहरूलाई के गर्यौँ त? सल्भ गऱ्यौँ है त। ल, होपफुली बुझ्नुभयो होला। ल, आजको लागि यति नै गरौँ। Thank you.